लिने पैसा?
770।
हँ?
770।
770। लाउरे जस्तो लाग्दो रहेछ हौ। Welcome to my channel New Revolution Vlog. साथीहरू, आज तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आएको छु। देख्नु भएको छ हाम्रो चाहिँ यो नयाँ 350 सिसीको हाम्रो चाहिँ क्लासिक रोयल इनफिल्ड बाइक रहेको छ। आज हामी चाहिँ भरतपुरबाट बन्दीपुर जान लागिरहेछौँ। साथमा मेरो दाई हुनुहुन्छ, हाम्रो ब्रदर है। हामी चाहिँ आज चाहिँ यो नयाँ बाइकको चाहिँ हाइवे टेस्ट गर्न जान लागिरहेछौँ है। हेर्दै जानु होला, हामीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। हाम्रो चाहिँ ब्रदरले हेर्नुहोस् अब यो सबै सेफ्टी लगाइसक्नु भएको छ। चढौँ है, चढेँ है म। ल जाउँ। साथीहरू, यो चाहिँ रहेको छ हाम्रो यो पेट्रोल पम्प भरतपुरको। यो चाहिँ तालिम केन्द्रमा रहेको, भरतपुरको तालिम केन्द्रमा रहेको पेट्रोल पम्प हो। अनि गाडी चाहिँ यो रेणु दाहालको हाम्रो चाहिँ यो भरतपुर रहेको छ। हेर्नुहोस् त कति राम्रो छ हाम्रो भरतपुर। यो भरतपुरको यो बाइपास रोड हो यो। हामी अहिले बिस्तारै चाहिँ हाम्रो यो जाँदैछौँ। यो आप्टारी जाने बाटो हो साथीहरू, हेर्नुहोस् है यस्तो राम्रो बनाएको छ हाम्रो चाहिँ रेणु दाहाल भरतपुरको मेयरले। धुलो धुला त। आप्टारीबाट हामी अब बिस्तारै अब मुलिङको बाटोको हाइवे नारायणघाट मुलिङ सडक खण्डमा छौँ साथीहरू। अब हामी रामनगर आउन लागिसकेको छ। यहाँबाट रामनगर नजिकै पर्छ। एक्सिडेन्ट भएछ भर्खरै। यो चाहिँ हाम्रो रामनगर आइपुग्यो साथीहरू। खतरा कुदो रहेछ यार। ओभरटेक पनि दामी हान्दो रहेछ। साथीहरू, हामी चाहिँ काशढुङ्गा भन्ने ठाउँमा आयौँ है। बिस्तारै हामी चाहिँ काशढुङ्गाको यो फोटो हो है, हेर्नु होला राम्रो छ। हामी चाहिँ अब बिस्तारै बिस्तारै जाँदैछौँ, खासै त्यस्तो स्पिड छैन। तर बाइक चाहिँ यो नयाँ चाहिँ एकदम राम्रो रहेछ, पर्फर्मेन्स राम्रो रहेछ यसको।
हाल्छ यिनीहरू त। भगवानै हुन्न। एकदम सेफ ड्राइभ गरौँ दाइ यार। स्लो ड्राइभ लङ लाइफ के दाइ यार। जाउँ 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 जाउँ। ल यसले जान्छ कहाँ जानु बाटो के दियो त्यसले। सबै सय पुग्यो क्या हो। बाइकमा हिँड्नुहुन्छ भने अलिक सेफ्टी गर्नु साथीहरू। फेरि ठुलो गाडीहरू चलाउनु त छँदैछ, त्यस कारणले गर्दाखेरि सबैजनाले तानी हाल्छन् क्या यिनीहरूले। हाइसले हो कि जता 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 मन लाग्यो त्यता हाल्ने। गाइजहरू मुगलिन आइपुग्यो हामी चाहिँ। एकछिन मुगलिनमा दाइ, एकछिन मुगलिनमा त्यहाँ पुलमा बसौँ है।
राम्रो हुन्छ नि त, यता सानो लगेज ट्याक्कै देखिन्छ नि त।
किन ठिक छ। हामी चाहिँ साथीहरू यो मुगलिनको पुलमा आइसकेका छौँ। एकछिन आराम गरौँ भनेर, अलिकति रेस्ट गरौँ भनेर। तपाईँलाई कस्तो लाग्यो त यो बुलेटको तपाईँको बाइकको पर्फर्मेन्स?
दामी छ, दामी। पर्फर्मेन्स एकदम बबाल।
हो
मैले पुरानो चलाएँ BS4, BS3, BS4 हो।
कसरी?
त्यसपछि अहिले BS6 एकदमै फरक, रिफाइन्ड इन्जिन, स्टेबिलिटी एकदम राम्रो छ यसको।
हो है, के के फरक पाउनुभयो हाइवेमा चाहिँ? हाइवेमा के के फरक पाउनुभयो? अफ गरौँ न।
राम्रो, यसको पिकअपै फरक छ एकदमै। पिकअप एकदम राम्रो छ पहिलाको भन्दा। पहिलाको 2 गियरमा नि तान्न नसक्ने चाहिँ अहिले 3 गियर 4 गियरमा तानिदिन्छ भनेपछि यसको पिकअप चाहिँ, इन्जिन चाहिँ जेसिस, यो नयाँ चेसिस इन्जिन चाहिँ एकदम रिफाइन्ड बनाएको मान्नुपर्छ। पहिलाको इन्जिनभन्दा धेरै राम्रो छ।
हो है, यो धेरै डिफ्रेन्ट पाउनुभयो पुरानो र नयाँमा चाहिँ।
हजुर, एकदम भाइब्रेसन एकदम कम छ, पिकअप एकदम बबाल छ।
थकानको महसुस भयो कि भएन?
कम्फर्टेबल त अब पहिलाको पनि कम्फर्टेबलै थियो, तर अहिले अझै सिट अझै राम्रो छ। सिट चाहिँ
यो पहिलाको भन्दा नि यो राम्रो अझै?
अझै राम्रो छ, सफ्ट छ क्या अहिले।
ए दुख्दैन?
तपाईँको long tour high road highway तपाईँको लङ राइडमा चाहिँ एकदम कम्फर्टेबल छ।
ए।
ह्यान्डल बार पनि एकदम अहिले पहिलाभन्दा, पहिला अलिक सर्ट थियो, अहिलेको चाहिँ अलिक हाई छ कि तपाईँको चाहिँ एकदम ढल्किनु पर्दैन, सजिलो हुन्छ अहिलेको।
ए। ए। जे होस्, समग्रमा भन्नुपर्दा पहिला र अहिलेमा चाहिँ अहिलेको चाहिँ अलि केही न केही राम्रो मोडिफाई नै गरेर आएको छ भन्नुभयो।
धेरै राम्रो हो पहिलाको भन्दा त। इन्जिन त तपाईँको एकदम राम्रो, एकदम रिफाइन्ड, कम्पनीले रिफाइन्ड गरेको हो रिबन। अब धेरैजनाले भन्छ रिबनको इन्जिन राम्रो छैन भन्छ, तर यो चाहिँ गलत हो है।
ए।
किन मैले आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ एकदमै राम्रो पाएँ।
ए।
किनभने मैले एक डेढ वर्ष मैले पुरानो पुरानो पनि चलाएँ BS3 मोडलको, त्योभन्दा चाहिँ मैले धेरै राम्रो पाएँ इन्जिन चाहिँ।
ए।
एप्पल कहाँबाट लाने?
जुम्लैबाट जाने। हामी चाहिँ यस पालिकामा चाहिँ हाम्रो माओवादी केन्द्रका के अरे चाहिँ नि शुक्रबहादुर शुक्र चौहान भन्ने एकजना मेयर हुनुहुन्छ हाम्रो चाहिँ यहाँ पालिकामा, पालिकाको मेयर। हामीलाई हेर्न जानु होला है साथीहरू। बाटो चाहिँ राम्रो छ यहाँको, अब यसबाटै जान्छ, अब वान वे छ।
बाइकको चाहिँ पर्फर्मेन्स अब उकालोमा कस्तो हुँदो रहेछ बन्दीपुरको बाटोमा थाहा हुन्छ क्या है, होइन? बन्दीपुर बाटोमा चाहिँ अब अलि बढी उकालो छ नि त। ल है साथीहरू, यो चाहिँ बन्दीपुरको उकालोमा यो चाहिँ जङ्गल छ अलिकति है, जङ्गलमा आइपुग्यो। यो चाहिँ यो बाटो यस्तो छ। यसमा चाहिँ यो नयाँ यो रोयल इनफिल्डको यो नयाँ बाइकले राम्रो चाहिँ पर्फर्मेन्स दिइरहेको छ है, सरर दिइरहेको छ साथी, हेर्नु होला। दुईमा। यो चाहिँ हामी बन्दीपुरको यो बाख्रा फार्ममा आइपुग्यो साथीहरू। गभर्मेन्ट नेपाल सरकार राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम। र साथीहरू, हामी चाहिँ फाइनल्ली बन्दीपुर आइपुग्यो है त। हामीलाई यो जानु होला, बन्दीपुर ठ्याक्कै आइपुग्यो है। उहाँ सबैलाई हामीलाई हेरिदिनु भयो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु है।